हेलो एन्ड नमस्ते, welcome to my YouTube channel. This is me Suman. So guys, म फेरि पनि हजुरहरूको माझ उपस्थिति भइसकेको छु न्यू अपडेटका साथ। सो रिसेन्टली भन्नुपर्दा चाहिँ आज चाहिँ बेबोको बोजूको चाहिँ डेथ भएको छ र उहाँ चाहिँ एकदम स्याड मुडमा हुनुहुन्छ र बोजूलाई चाहिँ रेस्ट इन प्लेस बोजू। सो उहाँ चाहिँ अब केही दिन अगाडिदेखि चाहिँ उहाँ चाहिँ बिरामी हुनुहुन्थ्यो र हजुरहरूलाई थाहा छँदैछ र मेरो भिडियो मार्फत पनि हजुरलाई थाहा जानकारी छँदैछ। सो उहाँ चाहिँ केही दिनदेखि चाहिँ बिरामी हुनुहुन्थ्यो। सो अनि अहिले चाहिँ उहाँको चाहिँ अनि ट्रिटमेन्ट भएर चाहिँ घर ल्याइसकेको अवस्था थियो र घर ल्याइसकेपछि चाहिँ उहाँ चाहिँ अलिकति अस्वस्थ चाहिँ भइरहनु भएको थियो। बट उहाँको चाहिँ आज रिसेन्टली भन्नुपर्दाखेरि चाहिँ डेथ भएको छ र उहाँको परिवारजनलाई चाहिँ यस दुःखद घडीप्रति एकदम सहानुभूतिको लागि म कामना गर्दछु र हार्दिक श्रद्धाञ्जली पनि भन्न चाहन्छु। हामी कतिलाई थाहा छँदैछ, सब्सक्राइबरहरूलाई थाहा छँदैछ कि बोजू चाहिँ लङ टाइमदेखि चाहिँ एउटा क्यान्सर रोगबाट चाहिँ पीडित हुनुहुन्थ्यो र उहाँको चाहिँ उपचार चाहिँ काठमाडौँदेखि धरानसम्म हरेक ठाउँमा गरिएको थियो। बट उहाँलाई चाहिँ उहाँले चाहिँ क्यान्सरलाई जित्न सक्नु भएन, क्यान्सरले उहाँलाई जित्यो र सो उहाँको चाहिँ आज डेथ भयो। सो रेस्ट इन प्लेस बोजू, I miss you, I miss you. उहाँको चाहिँ एकदम फन्नी मुमेन्टहरू, उहाँ जाँड खाँदाखेरि बेबुसँग गर्ने त्यो प्रतिक्रियाहरूको चाहिँ म एकदम फ्यान थिएँ होइन। सो मिस you बोजू होइन। अब अर्को जुनीमा पनि यस्तै बेबो जस्तै नातिनीको घरमा जन्म हुन पाओस् हजुरको। सो उहाँको केही फन्नी भिडियोहरू चाहिँ हजुरहरूले यहाँ पुरा हेर्न सक्नुहुन्छ। सो रिसेन्टली भन्नुपर्दाखेरि चाहिँ बेबोको मेनी सब्सक्राइबर चाहिँ बोजूको एकदम फ्यान भइसकेको थियो र उहाँ फ्यानको कारणले गर्दाखेरि पनि उहाँ चाहिँ अलिकति टिकटकमा र फेसबुकमा चाहिँ अलिकति भाइरल हुनुभएको थियो र बोजूको जुन कारण जुन बोल्ने रवज छ, उहाँको जुन बोल्ने तरिकाको कारणले गर्दाखेरि पनि धेरै सब्सक्राइबरहरू चाहिँ उहाँको फ्यान हुनुभएको थियो। सो आज चाहिँ उहाँको डेथ भएको छ। सो रेस्ट इन प्लेस। र यो जानकारी चाहिँ हामीले दीपक गोलीको टिकटक मार्फत चाहिँ हामीले थाहा पायौँ। सो यसको लागि चाहिँ एकदम हार्दिक श्रद्धाञ्जली तथा हार्दिक सुमन प्रकट गर्दछौँ र मान्यजनप्रति र उहाँको फ्यामिलीप्रति पनि हार्दिक सुमन याचना गर्दछौँ। सो उहाँको केही फन्नी क्लिपहरू चाहिँ म हजुरहरूलाई यस भिडियो मार्फत चाहिँ देखाउन चाहन्छु।
पैसा त दिँदैन। कति पैसा भयो?
दिन्छु, आऊ दिन्छु, लु लु।
कति पैसा भयो?
पैसा लिनु न त, नलिने अहिले म त फेरि दिन्न नि फेरि।
कति हो?
1000।
त्यति मात्रै हो त? कति खेपको?
तपाईँलाई चाहिँ किन पैसा लिने कि नलिने?
यति यति मुजी के लिनु? यति यति मुजी के लिनु?
आमामामामामामामामा, आफ्नै त पैसा आउँछ त।
खैले अझै
अझै पैसा लिएर चाहिँ के गर्नु?
अझै 4000 पुगेको छैन।
आमामा, 4000 पुगेको छैन। अस्ति पनि 1500 बोकेर बाटोमा कहाँ खसाइ पठाएर 1000लाई पनि 10 रुपियाँ दिएर
होइन, यहाँ आज खिचेको चाहिँ खै कतिखेप फोटो खिचिसक्यो?
अनि
मलाई थाहा छ नि, म गनिराखेको छु।
खिच्दै पछि 1000 रुपियाँ आउँछ त।
लाठी भनेको होला कि अलिअलि मुख त आउँछ क्या।
तपाईँलाई के लाटी भन्नु हो?
अँ
हाँस्नुको दासै बोजूलाई पनि बोलाएर टाँस्दिउँ कि क्या हो? बोजू, अनुहारमा दल्ने राम्री हुने, यस्तो क्रिम दल्ने अनुहारमा नदल्ने के?
सक्दिनँ म त।
तरुनी हुँदा त नदलेको, बुढेसकालमा के दलिरहनु नि? ल बोजू नदल्नेहरू ठिकै छ। बोजूको त गाला पनि यस्तो यस्तो चाउरी परेछ साथीहरू, सबै त्यो यस्तो यस्तो चिरा चिरा परेछ त्यहाँ टालो भने त फेरि बोजूको त पापै हुन्छ, त्यो उकाउँदा पनि छाला पनि यस्तो तन्किन्छ होला त अनि होइन।